एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरिगंज 1ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्न तपाईले फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा वडाका पछिल्ला गतिविधिहरू यसपालिको कार्यक्रममा समेटेका छौँ। वडा अध्यक्ष कार्तिकलाल राजवंशीले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा चालु आर्थिक वर्षका योजना सम्झौता कार्यान्वयनको अवस्थाको विषयमा समग्रमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। वडा अध्यक्ष कार्तिकलाल राजवंशी।
नमस्कार। गौरिगंज गाउँपालिका वार्ड नम्बर 1 र यसपालिको आर्थिक वर्षको बजेटको विषयमा हामीले उपभोक्ता समिति 6वटा हामीले निर्माण गरिसकेका छौँ र सम्झौताको परिपत्र त्यसै गरेर 3टा परिपत्र यहाँबाट लगिसकेको अवस्था छ। जसरी पर्यटन प्रबन्धनमा मठ मन्दिर पनि छ, कतिपय सडक बाटोहरूको रहेको छ, त्यो कुराहरू करिब करिब अगाडि बढ्ने प्रक्रियामा छ।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत गौरिगंज 1मा काम भइरहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। 7 जनाले रोजगारी प्राप्त गरिरहेका छन्। वडा अध्यक्ष राजवंशी।
यो प्रधानमन्त्री स्वरोजगार अन्तर्गत अहिले बाटो निर्माणको कामहरू हामीले अगाडि बढाइरहेका छौँ। जम्मा जम्मी हामीले दुईटा तिनवटा बाटोको माग गरेका थियौँ, त्यसमा 7 जनाको समिति बनिएको छ। त्यो समिति बनेर अब केही दिन अगाडिदेखि नै निरन्तर अहिले बाटो निर्माणको कामहरू चलिरहेको छ। र अहिले तत्कालको अवस्थामा तपाईँको यता कुन्जीबारी उत्तर कादो गाउँदेखि हरिसरको घरदेखि पूर्व यता नहर कलभट जोडिने कदमतोला जोडिने ठाउँमा बाटो खन्ने कामहरू अगाडि बढिरहेको छ। त्यो सम्पन्न भइसकेपछि त्यस पछाडि अन्यत्र जुन बाटोहरूमा हामी निर्णय गरेका छौँ त्यो बाटोको कामहरू अगाडि बढ्नेछ। 17-18 जनाले फर्म भरेको छ क्यार। त्यसमा हामीले 14-16 जनाको नामै सिफारिस गरेर पठाइदिएका थियौँ, तर त्यो नियमअनुसारदेखि 7 जनाभन्दा बढी नमिल्ने भएकोले फेरि पुनः ती सम्पूर्ण साथीहरूलाई बोलाएर उहाँहरू मार्फतै त्यो एउटा 7 जनाको छनौट गर्न लाएर समिति त्यो प्रक्रिया अन्तर्गत त्यसरी चाहिँ कामहरू अगाडि बढ्दैछ। र उहाँहरूले करिब करिब यो 5 लाखको काम, 100 दिने काम, 100 दिनको लागि रोजगार दिने उद्देश्यको साथ यो कार्यक्रम सञ्चालन गरिएको छ र उहाँहरू हौसलापूर्वक उहाँहरूले कामहरू एकदम आफ्नै काम सम्झेर अगाडि बढाइराख्नुहुन्छ र काम अत्यन्त राम्रो छ। यो ठाउँमा वास्तवमा रोजगारको अवसर कम भएको ठाउँ, जसमा तपाईँको यो कार्यक्रम आइसके पछाडि यसमा अब साथीहरूले निरन्तर काम खोजिरहने समस्याको झन्झट र कहिले काम पाउने नपाउने त्यो झन्झटबाट मुक्त भएर उत्साहपूर्वक यसमा आबद्ध भएर साथीहरू काम गर्दैछन् र उहाँहरू अत्यन्त सन्तुष्ट खुसी पनि हुनुहुन्छ।
गौरिगंज 1मा राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ। 2100 जनाले राष्ट्रिय परिचय पत्र प्राप्त गरिसकेको, लिन छुटेका 900 जना रहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष कार्तिकलाल राजवंशी।
राष्ट्रिय परिचय पत्र यो 2077 सालमा यो जनकल्याण आधारभूत विद्यालय र त्यसरी कुन्जीबारी बाल कल्याण आधारभूत विद्यालय गरेर हामीले दुईटा विद्यालयमा करिब करिब 4400-4500 जतिको राष्ट्रिय परिचय पत्र खिचेका थियौँ, जसमध्ये 3000 जति राष्ट्रिय परिचय पत्र आयो। आइसके पछाडि त्यो जिल्ला प्रशासनको कार्यालयबाटै पठाइदिनु भएको थियो र उहाँकै कर्मचारीले सबै लिएर आउनुभयो र उहाँ मार्फतै यहाँले हामीले वार्डको पनि कर्मचारी लगायत जनप्रतिनिधि सबै साथीहरूको सहयोग गरेर पहिले चाहिँ हामीले अब अल्फाबेट अनुसार चाहिँ सूचना निकालेर मान्छेहरू बोलाएर बाँड्ने 2-4 दिनको कार्यक्रम चलायौँ। त्यस पछाडि त्यो पनि प्रभावकारी नभइसके पछाडि हामीले सम्पूर्णहरूलाई अल्फाबेट अनुसार छुट्याएर राखेर सबै वडा सदस्यहरू यसमा अहोरात्र खट्नु भएको छ। उहाँहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। कर्मचारी साथीहरू पनि खट्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैका हामीले अल्फाबेट अनुसार अलग अलग राखेर त्यस पछाडि आउने साथीहरूलाई हामीले सहजै सुविधा दियौँ। करिब करिब त्यो 35 दिन जति त्यो कार्यक्रम हामीले निरन्तर चलायौँ र अन्तिम अन्तिममा मानिसहरू साथीहरू आउन छोडे पछाडि चाहिँ 35 दिन पछाडि त्यो हामीले उहाँलाई चाहिँ फिर्ता पठायौँ। त्यो 900 जति कार्ड चाहिँ फिर्ता गएको अवस्था 2100 त्यसमध्ये 2100 चाहिँ वितरण गर्न हामी सफल भयौँ र बाँकी कार्डहरू उहाँले फिर्ता लानुभयो। त्यो छुटेकोहरू फिर्ता गएकोहरू चाहिँ अब निश्चय नै इलाका प्रशासन कार्यालयबाटै वितरण हुन्छ र त्यसको पुनः फेरि केही हामीलाई म्यासेज आएको खण्डमा त्यो जानकारी हामी गराउनेछौँ र बाँकी छुटहरू जुन छ त्यो नआएकोहरूको उनीहरूको आइसके पछाडि फेरि हामीलाई सूचना प्राप्त हुन्छ नै, त सूचना प्राप्त भएपछि त्यो अनुसार हामी वार्डमा फेरि सरसल्लाह गरेर अगाडि बढाउनेछौँ।
पूर्ण सरसफाई कार्यक्रम अन्तर्गत गौरिगंज 1मा बजारमा सरसफाई कार्यक्रम सम्पन्न गरिएको छ। त्यसैगरी विद्यालय सङ्घ संस्थालाई डस्टबिन वितरणको कार्यक्रम पनि तत्काल सम्पन्न गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष कार्तिकलाल राजवंशी।
यो निश्चय नै यो विकास निर्माणको महत्त्वपूर्ण पाटो भनेको पनि एउटा सरसफाइ हो, पूर्ण सरसफाइ हो। जस अन्तर्गत हामीले एउटा कार्यक्रमै राखेका छौँ। त्यो कार्यक्रम अनुसार चाहिँ हामीले हाम्रो वार्डमा रहेको बजारहरू सरसफाइ राख्नको लागि यहाँको तपाईँको अब यो किनकि विभिन्न तपाईँको अब यो दूषित वातावरणले गर्दाखेरि यो सरुवा रोगहरूबाट मान्छेहरूलाई दुःख जुन पाउने अवस्था रहेको हुन्छ गाउँघरमा, त्यसले गर्दा त्यसलाई न्यूनीकरण गर्नको उद्देश्यले र बजारको सौन्दर्यता बढाउनुको निमित्त र ठाउँलाई आकर्षण गर्नको निमित्त र सफा राम्रो राख्नको निमित्त हामीले पूर्ण सरसफाइको कार्यक्रम हामीले गरिसकेका छौँ। र सँगसँगै अब फेरि यसलाई हामीले अब केही दिन पछि फेरि वार्डको हामीले मिटिङ बसेर त्यसमा फेरि हामीले बजारको सरसफाइ सँगसँगै हामीले यहाँको 5वटा सामुदायिक विद्यालयहरूमा जस्तो अब 2टा प्रहरी चौकीहरूमा बिओपीमा पनि डस्टबिनहरू वितरण गर्ने कार्यक्रम हाम्रो रहेको छ। त्यो सँगसँगै अब कुन्जीबारी बजारलाई विशेष गरेर ठुलो बजारलाई मात्रै हामीले लक्षित गरेका छौँ। त्यहाँ पनि हामीले केही डस्टबिनको व्यवस्था हामी गर्छौँ। पहिले पनि पहिलो कार्यकालमा एकपल्ट हामीले कुन्जीबारीको सम्पूर्ण व्यवसायलाई डस्टबिन वितरण गरेका थियौँ। उहाँहरूलाई हामीले बानी बसाउन खोजेको हो कि आफ्नो पसलबाट निक्लेको फोहोर मैला कागजको टुक्राहरू त्यो चाहिँ एक ठाउँमा यसो जम्मा गरियोस् र त्यस पछाडि त्यसलाई सम्बन्धित ठाउँमा विसर्जित गरियोस् भनेर त्यसरी पहिले नै हामीले कार्यक्रम चलाइसकेको। त्यसले गर्दाखेरि अहिले हामीले व्यवसाय पछि यानि कि व्यक्ति पछि पसले पछि हामीले वितरण गर्ने अहिले हाम्रो कार्यक्रमको नीति छैन। हामीले दुई चारवटा दुई चारवटा गरेर सम्बन्धित जसरी बाल कल्याण माविमा हामीले 4वटाको निर्णय गरेका छौँ, त्यसरी आधारभूत विद्यालयहरूमा हामीले 3टाको निर्णय गरेका छौँ, त्यसरी प्रावि विद्यालयहरूमा हामीले 2टाको दरले निर्णय गरेका छौँ, त्यसै गरी प्रहरी चौकीहरूमा हामीले एउटाको गरेका छौँ, त्यसरी यो बिओपीमा हामीले एउटाको निर्णय गरेका छौँ, त्यसै गरी बाँकी रहेको 4-5वटा कति कुन्जीबारी बजारलाई हामीले निर्णय गरेका छौँ। यसरी चाहिँ हामीले अब केही दिन लगत्तै हामी वार्डमा सरसल्लाह गरेर पुनः सरसफाइ कार्यक्रम अन्तर्गत बजार सफा गर्दै त्यो डस्टबिन वितरण गर्ने कार्यक्रम पनि हामीले आयोजना गर्नेछौँ।
आदरणीय श्रोतावृन्द, कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम सुन्दै हेर्दै रहनुहोला।
के तपाईलाई थाहा छ, नवजात शिशु तथा साना नानीहरूलाई आमाको दुध नै अमृत हो।
शिशु जन्मिएको 1 घण्टाभित्र आमाको पहिलो पहेँलो दुध अनिवार्य रूपमा खुवाउनुपर्छ। त्यसले खोप सरह काम गर्नुका साथै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ।
आमाको दुधमा सम्पूर्ण पौष्टिक तत्त्व हुने भएकाले शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध नै खुवाउनुपर्छ। आमाको दुधमै आवश्यक पानीको मात्रा समेत हुने भएको हुँदा यो अवधिमा पानी पनि खुवाउनु पर्दैन। तर शिशुको माग बमोजिम 24 घण्टामा कम्तीमा 10 पटक आमाको दुध भने खुवाउनै पर्छ।
शिशु 6 महिनाको पुगेपछि पनि कम्तीमा 2 वर्षसम्म अन्य खानेकुराका साथै निरन्तर रूपमा आमाको दुध पनि खुवाउनुपर्छ।
याद राख्नुहोस्, नवजात शिशुको मस्तिष्कको 80% विकास गर्भ रहेको 1000 दिन अर्थात् 2 वर्षभित्रमै हुन्छ। उनीहरूको शारीरिक र मानसिक विकास यही अवधिमा तीव्र रूपमा हुने भएकाले पोषिलो खाना खुवाउनु पर्छ।
जनहितका लागि स्वास्थ्य शाखा, गौरीगञ्ज गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, झापा। छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रममा अब भने पालिका स्तरीय योजना अन्तर्गत गौरवको योजनामा रहेका कुञ्जीबारी बजार पूर्व ड्रेनसहित कालोपत्रे निर्माण गर्ने क्रम अन्तिम चरणमा पुगेको विषय वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। समग्रमा पालिका स्तरीय योजनाको विषयमा वडा अध्यक्ष कार्तिकलाल राजवंशी।
यो पालिका स्तरीय योजना भनेको यसपालि हाम्रो गौरवको योजनाको रूपमा रहेको छ। 50 लाखको बजेट हामीले एउटा बाटोमा विनियोजन गरेका छौँ, किनकि कुञ्जीबारी कृषि बजार दिनानुदिन बढ्दै गइरहेको अवस्थाको कारणले गर्दा, व्यवसायीहरू नअटेको कारणले गर्दाखेरि कुञ्जीबारी पश्चिम, कुञ्जीबारी चोक पश्चिम हामीले पहिलो कार्यकालमै 255 मिटर ड्रेनसहितको पिच हामीले गरिसकेका छौँ भने अहिलेको बजेट तपाईँको कुञ्जीबारी चोकदेखि पूर्व 225 मिटर ड्रेनसहितको हामीले कालो पिचको कामलाई अगाडि बढाइसकेका छौँ। जसमध्ये तपाईँको यो ड्रेनको काम करिब करिब 70% काम सम्पन्न भइसकेको छ र बाँकी अझै काम निरन्तर चलिरहेको अवस्था छ। यो चाहिँ गौरवको योजना भयो, गाउँपालिका स्तरीय योजना। यही म जानकारी गराउन चाहन्छु। कुञ्जीबारीवासीको तपाईँको बाक्लो जनघनत्व भएकै कारणले त्यो बाटोले निकै नै महत्त्व राख्छ भन्ने विषय सँगसँगै अब शनिबारको बजारको दिन जुन तपाईँको त्यहाँनिर व्यवसायीहरू नअटिराखेको जुन अवस्था छ, त्यो पिच र ड्रेन भइसके पछाडि दुई साइडमै त्यो व्यवसायीहरूलाई हामीले त्यतातिर व्यवस्थापन गर्दै खुद्रा खुद्री व्यापारीहरूलाई त्यतातिर व्यवस्थापन गर्दै बजारलाई चाहिँ हामीले विस्तार गर्दै लाने हाम्रो योजना रहेको छ।
प्रदेश सहरी विकास अन्तर्गत कुञ्जीबारी बजारमा कृषि बजार व्यवस्थापन ढलटहरा ब्लक निर्माणको काम अगाडि बढेको छ। यो सन्दर्भमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष कार्तिकलाल राजवंशी।
त्यसै गरेर यो सहरी विकासको योजना मार्फत यो कुञ्जीबारी कृषि बजारलाई व्यवस्थापन गर्ने दृष्टिकोणले तपाईँको यहाँनिर लगभग लगभग अहिले 50-60 लाख बजेट हामीले प्राप्त गरेका छौँ र त्यस बजेटबाट ठेक्का टेन्डर लागिसकेर यो अहिले तपाईँको ड्रेनको काम, टहराको कामहरू, ब्लकको कामहरू अगाडि बढिसकेको अवस्था छ। करिब करिब ड्रेनको काम चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको छ भने अब थोरै ड्रेन बनाउन बाँकी रहेको छ र त्यसै गरी हिजोदेखि मात्रै टहराको कामहरू अगाडि बढिसकेको अवस्था छ। यो चाहिँ यो बजारको सौन्दर्यतालाई बढाउनुको साथसाथै आउने सम्पूर्ण व्यवसायीहरूलाई तपाईँको बस्नलाई सहजीकरण हुने, के अरे क्रेताहरूलाई सुविधा हुने, विक्रेताहरूलाई सुविधा हुने कुरालाई मध्यनजर गर्दै यो कामको लागि हामीले पहल गरेर त्यसरी काम तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ। र यसबाट निश्चय नै यो कुञ्जीबारी कृषि बजारको सौन्दर्यता सँगसँगै त्यहाँका आउने जति पनि व्यवसायीहरू हुनुहुन्छ, अब उहाँहरूले एउटा उत्साहपूर्वक एउटा व्यवसाय गरेर सफा सुन्दर ठाउँमा बसेर व्यवसाय गर्ने पाउने वातावरणको सिर्जना हुन्छ। र यो काम अगाडि बढिसके पछाडि त्यहाँका सरोकारवाला स्थानीयवासीहरू र व्यवसायीहरू अत्यन्त खुसी रहेको अवस्था छ। त्यसले गर्दाखेरि यो निश्चय नै यो काम सम्पन्न भइसके पछाडि समग्र कुञ्जीबारी गौरीगञ्ज गाउँपालिका 1 नम्बर वार्डको एउटा एउटा महत्त्वपूर्ण बजारको रूपमा रहेको स्थापित भएको पुन्जीबारी बजार अझ आउने भावी दिनहरूमा चाहिँ यसले एउटा मतलब सहरीकरणलाई टेवा पुर्याउँदै यो कृषि बजारलाई पनि अझ बल पुग्छ भन्ने हाम्रो एउटा विश्वास रहेको छ।
रोटरी क्लब अफ बुढानीलकण्ठ काठमाडौँले गौरिगंज 1 को जनकल्याण आधारभूत विद्यालयमा स्टेज निर्माण गर्ने, कम्प्युटर प्रदान गर्ने विषयमा सम्झौता भएको छ। केन्द्रीय कोषाध्यक्ष प्रकाश श्रेष्ठको उपस्थितिमा सम्झौता भएको हो। पालिका अध्यक्ष फुलबती राजवंशी सहितको उपस्थिति रहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष कार्तिकलाल राजवंशी।
त्यसै गरेर आज एउटा यो जनकल्याण आधारभूत विद्यालयका पर आदरणीय मित्र सीपी भट्टराई, वडाका शिक्षकहरू, व्यवस्थापन समितिका अध्यक्ष गोपाल चन्द्र सिंह राजवंशी, वार्डको लगायत गाउँपालिकाको अध्यक्ष, गाउँपालिकाको प्रशासकीय अधिकृत सबैको साझा पहल कदमीले आज यो रोटरी क्लब अफ बुढानीलकण्ठ काठमाडौँ को केन्द्रीय कोषाध्यक्ष आदरणीय प्रकाश श्रेष्ठजीको उपस्थिति रहेको थियो गाउँपालिकामा। उहाँहरूसँग हामी मिटिङ बसेर एउटा लिखित सहमति भएको छ। यसमा तपाईँको यो रोटरी क्लबले यो जनकल्याण आधारभूत विद्यालयलाई ह्यान्डओभर गर्नुभएको छ। उहाँले तपाईँको यसमा चाहिँ तपाईँको यो विद्यालयको तत्कालै यहाँनिर स्टेज बनाइदिने कार्यक्रम रहेको छ। अब यो चाहिँ तपाईँको के छ भने स्टेज सँगसँगै कोठाहरूको व्यवस्थापन, कम्प्युटर कोठाहरूको व्यवस्थापन र कम्प्युटरहरू पनि उहाँहरूले हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो चाहिँ यसै आर्थिक वर्षमा चाँडोभन्दा चाँडो नै अगाडि बढेर सम्पन्न हुन्छ र यो कार्यक्रमले हामीलाई यो जनकल्याण आधारभूत विद्यालयलाई निरन्तर वार्षिक रूपमा आवश्यकता अनुसार यो विद्यालयले के आवश्यकता महसुस गर्छ, यसले शिक्षा, स्वास्थ्य र यो भवनको विषयमा तिनवटा कुरामा लगानी गरेको कुरा लगानी गर्दो रहेछ। यसले गर्दाखेरि विद्यालयले आवश्यकता महसुस गरे अनुसारको वार्षिक रूपमा उसले यहाँनिर बजेट यो विद्यालयले प्राप्त गर्छ र उहाँहरूले हामीलाई दिनुहुनेछ। र यसमा चाहिँ तपाईँको 80-20%, 80% रोटरी क्लबले लगानी गर्ने र त्यो 20% चाहिँ लागत सहभागिता गाउँपालिकाले गर्नुपर्ने र त्यसअनुसार चाहिँ आज गाउँपालिकासँग कुराहरू भएर र रोटरी क्लबहरूसँग कुरा भएर एक खालको आज करिब करिब फाइनल भएको छ र अब यो निकट भविष्यमा चाँडै यो कामहरू अगाडि बढ्नेछ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरेर यो रोटरी क्लब अफ बुढानीलकण्ठ काठमाडौँको हाम्रो आदरणीय कोषाध्यक्ष, उहाँको जन्मस्थान यही नै हो, प्रकाश श्रेष्ठ। उहाँको बुवा यही वडाको पूर्व वडा सचिव पनि हुनुहुन्थ्यो। उहाँलाई म सम्मान पनि गर्न चाहन्छु र भोलिको दिनमा निरन्तर यसरी एक नम्बरलाई यो विद्यालय सँगसँगै अब कुन्जीबारीको बाल कल्याण मावि विद्यालय छ, उहाँ चाहिँ यो दुइटै विद्यालयमा पढ्नुभएको एउटा विद्यार्थीको रूपमा पनि उहाँ पढ्नुहुन्छ। त्यसले गर्दाखेरि अब यो विद्यालय पनि सँगसँगै बाल कल्याणलाई पनि अलिकति केही गर्नुपर्छ, त्यहाँ पनि उहाँको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु। र त्यो सँगसँगै उहाँले अझ तपाईँको यो बस पार्कहरू, तपाईँको यो बस स्ट्यान्डहरूमा होल्डिङ स्थानहरू, तपाईँको विश्रामको रूपमा पनि त्यसलाई व्यवस्थित गरेर उहाँहरूको त्यो बनाउने त्यस्ता कार्यक्रमहरू पनि यो क्लबले गर्ने हुँदाखेरि त्यसको लागि पनि भोलिको दिनमा उहाँसँग समन्वय गरेर अझ केही यहाँका विकास निर्माणको लागि उहाँलाई सहयोग पुर्याइदिन आग्रह पनि गर्न चाहन्छु। र आज चाहिँ करिब करिब यो फाइनल भएको छ। यो कार्यक्रम अब लगभग लगभग निकट भविष्यमा चाँडै अगाडि बढ्छ, यो कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। र यसको लागि सम्पूर्ण जनकल्याण आधारभूत विद्यालयका शिक्षक साथीहरू, विशेष गरेर त्यसै गरेर व्यवस्थापन समितिको अध्यक्ष र म पनि व्यवस्थापन समितिका रहेकै नाताले र यसको लागि अलिकति गम्भीरतापूर्वक हाम्रो प्रशासकीय अधिकृत गाउँपालिकाको, त्यसै गरेर अध्यक्ष सबैको साझा सहयोगले चाहिँ यो काम सफल हुन लागिरहेको छ। यसको लागि विशेष गरेर स्कुल परिवारलाई र त्यो कोषाध्यक्षलाई प्रकाश श्रेष्ठलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान पनि गर्न चाहन्छु।
गौरादह 1 को टुनु बस्तीमा विपद आश्रय स्थल होल्डिङ सेन्टर निर्माणका निमित्त जग्गा प्रदान गरिएको ठाउँको अनुगमन गरिएको छ। गोपाल चन्द्र राजवंशीले 3 कट्ठा 10 धुर जग्गा प्रदान गर्नुभएको हो। अनुगमनमा संविधान सभा सदस्य दीपक कार्की, गौरिगंज गाउँपालिका अध्यक्ष फुलबती राजवंशी, नेपाली कंग्रेस जिल्ला कार्य समिति झापाका सभापति देवकुमार थेवे, प्रमुख जिल्ला अधिकारी गोपाल अधिकारी सहितको उपस्थिति रहेको थियो। वडा अध्यक्ष कार्तिकलाल राजवंशी।
यो विपद आश्रय स्थल निर्माणको लागि या होल्डिङ सेन्टर निर्माणको लागि आज तपाईँको 10 महिना 7 गते यो टुनु बस्ती एउटा सामाजिक व्यक्तित्व, टुनु बस्तीको एउटा धरोहर, महाभारतकै एउटा धरोहर, जो उहाँको सुपुत्र गोपाल चन्द्र सिंह राजवंशीले यो विपन्न आश्रय स्थलको लागि 3.5 कट्ठा जग्गा उपलब्ध गराउनु भएको छ। र आज यो जग्गाको तपाईँको अनुगमनको लागि प्रजियो गोपाल अधिकारीको उपस्थितिमा र त्यसै गरेर सुरक्षा संयन्त्रका प्रमुखहरूको उपस्थितिमा, त्यसै गरेर नेपाली कङ्ग्रेसका जिल्ला सभापति आदरणीय देवकुमार थेबेको उपस्थिति रहेको थियो। त्यसै गरेर हाम्रा पूर्व संविधान सभा सदस्य र नेकपा एमालेका केन्द्रीय सदस्य दीपक कुमार कार्कीको उपस्थिति रहेको थियो। त्यसै गरेर अन्य सामाजिक व्यक्तिहरूको उपस्थिति रहेको थियो, सामाजिक, राजनीतिक, धार्मिक व्यक्तिहरूको उपस्थिति थियो। त्यसै गरेर हाम्रा यहाँ नगर सभापति, त्यसै गरेर यो नेपाली कङ्ग्रेसका जिल्ला सदस्यहरू, महाधिवेशन प्रतिनिधि, गौरिगंज गाउँपालिकाका अध्यक्ष, प्रशासकीय अधिकृत को सबैको उपस्थिति रहेको थियो। यो जग्गाको आज जुन एउटा स्थलगत निरीक्षण गर्ने काम भएको छ र यसमा जुन जग्गादातालाई मैले मेरो व्यक्तिगत तर्फबाट र यो वडा कार्यालय परिवारको तर्फबाट उहाँलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र त्यसमा अब अझ बाँकी 1.5 कट्ठा जग्गा चाहिँ उहाँले प्रदान गर्नुपर्छ भन्ने एउटा कुरा आइराखेको छ र त्यसमा उहाँसँग त्यो कुराहरू पनि अब चलिराखेकै अवस्था छ। सायद त्यो उहाँले पुरा नै गर्नुहुनेछ। उहाँले त्यहाँ यो अनुगमन स्थलमै एक खालको सबैको अगाडि एउटा वचन दिनुभएको छ, भवन जसरी पनि यहाँ बन्छ भनिसक्नु भएको छ। र यो जग्गा अब यहाँ उहाँले पास गर्नको निमित्त मालपोतहरू तिरेर यहाँ वार्डबाट सिफारिस लगाएर यो कार्यक्रमहरू पनि अगाडि बढिसकेको अवस्था छ। यो निकट भविष्यमा चाँडै नै यो संस्थाको नाममा, गाउँपालिकाको नाममा जग्गा पास गरेर यो विपद आश्रम स्थलको निर्माण कार्य 1.5 करोडको बजेटको यो यही आर्थिक मसान्तसम्ममा सम्पन्न गर्ने काम अगाडि बढ्छ र निश्चय नै यो सम्पन्न। यो विपद आश्रय स्थल 1 नम्बर गौरिगंज 1 नम्बरमै बनाउनुको मुख्य उद्देश्य चाहिँ तपाईँको गौरिगंज गाउँपालिकाभरिकै सबभन्दा बढी विपद आउने ठाउँ, जोखिमपूर्ण ठाउँ चाहिँ 1 नम्बर भएकैले हो। किनकि यहाँ साबिकको गाविस हुँदाखेरिको तपाईँको 9वटा वार्डलाई, जसरी गाविस हुँदाखेरिको 9 नम्बर, 8 नम्बर, 7 नम्बर, 6 नम्बर, 5 नम्बर, 4 नम्बर, यो 5-6वटा वार्डलाई कन्काईसँग प्रत्यक्ष जोडिएको वार्डको रूपमा रहेको कारणले गर्दाखेरि यहाँ धेरैजसो बाढीको चपेटाबाट वर्षैपछि विपद पर्ने गर्दछ। र यसपालि पनि विगत वर्षमा हुलाकी बाटोको कटान भएर धेरै घर परिवारहरू डुबानमा परेको अवस्था रहेको छ। त्यसले गर्दाखेरि त्यो विपद आउँदाखेरि त्यो विपदबाट उद्धार गरेर त्यो मानिसहरूलाई सुरक्षित स्थलमा राख्नको निमित्त त्यो होल्डिङ पोइन्टको रूपमा या आश्रय स्थलको रूपमा विकसित गर्दै, स्थापित गर्दै सुरक्षित स्थानमा राख्नको लागि, उहाँहरूलाई विपदबाट अलिकति सुरक्षित स्थानमा राखेर न्यूनीकरण गर्नको लागि, मलमपट्टि दिनको लागि नै यो उद्देश्य लिएर यो विपदको भवनको कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ। र यसमा सम्पूर्ण सहयोगी मनहरू, सहयोगी हाम्रा व्यक्तित्वहरू, सहयोगी आदरणीय मैले मान्नुपर्ने मान्यजनहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालय परिवारको तर्फबाट पनि उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा फेरि निरन्तर यसरी नै 1 नम्बरको हकमा अलिकति फराकिलो मनले अन्य क्षेत्रको लागि पनि सोचिदिनको लागि पनि म आग्रह पनि गर्न चाहन्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट हेर्नुहुने महानुभावले त्यही पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।